मैले नातिको चाहना गर्ने।
होइन होइन,
तपाईँले आज कट्टु लगाएर आउनुभयो, प्यान्ट लगाएर आउनुभएछ।
यो के थियो त?
कट्टु पनि छ तर देखिएको छैन।
अनि पहिले त लगाउनुहुन्न थियो त,
देखिएको छैन।
तपाईँको हेर्न खोजेको
अब मलाई पनि अब उहाँको उमेर पुग्न दिनुहोस् होइन, उहाँको जस्तो उहाँले अनुहार खुम्चाइसक्नु भयो।
होइन, नातिको चाहना उहाँले गर्नु भएको छ। के छ नातिको चाहना छ
किन?
भन्नुहोस् न थोरै दुई कुरा।
अब त्यो नाति भने मैले बनाउने होइन,
हजुर,
नाति बनाउने छोरा बुहारीले हो।
उहाँको नातिको चाहना चाहिँ नि त्यो पुरा हुन्छ, किनकि उहाँको छोराको बिहामा मै गएको छु होइन, भनेपछि उहाँको नाति त भइहाल्छ नि।
यता यता सरको चाहिँ कुरा गरेँ।
छ होला नाति होइन तपाईँको?
छ एउटा नाति, एउटा नातिनी छ।
छ।
यता मात्रै
एकदम। अब तपाईँको हेर्न खोजेको
अब मलाई पनि अब उहाँको उमेर पुग्न दिनुहोस् होइन, उहाँको जस्तो उहाँले अनुहार खुम्चाइसक्नु भयो।
होइन
म जस्तो जवानलाई पनि यसले यस्तो भन्नु थाल्यो भनेर होइन।
होइन त,
दाइको बोल्ती बन्द भयो आज।
त्यही त
होइन बोल्ती भएको छैन,
राजेश दाइले राजाराम दाइको बोल्ती बन्द गरिदिनु भयो।
होइन होइन, म सुनिरहेको छु कि।
होइन, राजारामजी पनि एउटा यस्तो व्यक्ति हो जो चाहिँ नि एकदम आफ्नो हृदय चाहिँ जहिले पनि जवान राखिरहन चाहनुहुन्छ र आफ्नो मन मस्तिष्क चाहिँ जहिले पनि जवान राखिरहनु। त्यो बेग्लै कुरा हो कि म चाहिँ नि साँच्चीकै जवान छु, उहाँले चाहिँ नि आफ्नो मन र मस्तिष्कलाई चाहिँ जवान राखिरहनु पर्ने हुन्छ।
तपाईँले आज कट्टु लगाएर आउनुभयो, प्यान्ट लगाएर आउनुभएछ।
यो के थियो त?
कट्टु पनि छ तर देखिएको छैन।
अनि पहिले त लगाउनुहुन्न थियो त,
देखिएको छैन। पक्रेर अगाडि बढिरहेछ। मलाई लाग्छ कि दर्शकहरूले सुरुदेखि अन्तिमसम्म यो चलचित्र इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो अहिले पछिल्लो टाइम अलिकति फिल्मको व्यापार फेरि ड्रप भएको छ के, अब यो पर्सिबाट आउँदैछ, यो सँगसँगै अन्य दुई फिल्महरू पनि छन्, तपाईँको अनुमान चाहिँ कस्तो छ?
चलचित्रहरू तपाईँको दुई चारवटा चलचित्र एकदम चल्यो भन्ने बित्तिकै सबै आउने चलचित्रहरू त्यस्तै चल्नुपर्छ भन्ने छैन। दर्शकहरूले त आफूलाई मन परेको चलचित्र अत्याधिक चलाउनुहुन्छ, मन नपरेको चलचित्र त्यति चल्दैन। त्यस कारण यो त स्वाभाविक हो नि। चलचित्रको लहर भनेको तपाईँको अहिले चारवटा रिलिज भएका चलचित्र सबै राम्रो गरे भन्ने बित्तिकै पाँचौँ छैटौँ पनि त्यही अनुपातमा जान्छ भन्ने होइन। यो त चलचित्रको व्यापारको क्रम नै हो, यो सदियौँबाट चलिरहेको छ। यो त समुद्रको लहर जस्तो तलमाथि भइ नै रहन्छ। राम्रो चलचित्र आयो, दर्शकहरूलाई मन पर्यो भने 10वटा इन रो पनि चल्न सक्छ। दर्शकहरूको मन छुने चलचित्र आएन, उहाँहरूलाई मन परेन भने रिलिज भएका दसैँ पनि फ्लप हुन सक्छ। त्यही कारण यो त स्वाभाविक हो नि, यसमा आश्चर्य मान्नुपर्ने कुरा के छ? विगतमा राम्रो राम्रो चलचित्र आयो होला, मन परायो होला। अब मलाई लाग्छ मायावीले चाहिँ नि फेरि
बजार तताउने।
बजार तताउनेछ जस्तो लाग्छ क्या मलाई, किनकि म आफै अहिले न म इन्टरभलमा निस्केँ होइन, न म आफ्नो सिटबाट उठेँ। गीतहरू पनि एकदमै आफ्नो त्यो स्टोरीमा चाहिँ समावेश गरिएको छ, पार्ट अफ the story भएको छ गीतहरू पनि, अनावश्यक गीत पनि राखेको छैन। यसको ब्याकग्राउन्ड म्युजिक पनि राम्रोसँग राखिएको छ। र अघि मैले भने जस्तो खालि मेन कलाकारले मात्रै नभएर सबैले, मेरो मित्रको राजाराम पौडेलजी यहीँ हुनुहुन्छ, जस्तै राजाराम पौडेलजी त एभरग्रिन यार। म उहाँसँग पहिला अधिकार फिल्ममा गरेको थिएँ र अधिकार फिल्ममा उहाँले जस्तो किसिमको प्रस्तुति दिइरहनु भएको थियो नि, यो चलचित्रमा पनि त्यही किसिमको दिइरहनु भयो। आफ्नो क्यारेक्टरमा एकदमै एकदम अब्बल हुनुहुन्छ र
यो मैले तपाईँबाटै सिकेँ।
अन्यहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। मलाई त असाध्यै चित्त
जस्तो तपाईँ करिब 10 महिना अमेरिका जाँदाखेरि नेपाली फिल्म इन्डस्ट्री ठप्प भएको थियो अरे क्या एक टाइम, होइन? त्यो प्रसङ्गहरू पनि अहिले एकदम बजारमा चर्चा छ, अलिकति त्यो विषयमा पनि थोरै भनिदिनुहोस् न।
उहिलेको कुरा खोइलेर गए नगर त्यो कुरा होइन, त्यो विगतमा भयो भयो नि, भयो नि, त्यो त भइ नै हाल्छ। विगतमा एक किसिमको रफ्तारमा थियो, एक किसिमको गरेका थिएँ। अब अगाडि सोचौँ, अब समय गतिशील छ, अब अगाडि सोचौँ।
समय गतिशील छ।
अब नरसिंह, यही हाम्रो दिवाकर भट्टराईजीको नरसिंह मैले हालसालै गरेको छु धेरै अन्तरालपछि। यो चलचित्र हेरे पश्चात चाहिँ नि दिवाकरजीको मेकिङमा अझ बढी आत्मविश्वास भइरहेछ है, अझ जोस आइरहेछ है।
अझै जोस आयो होइन,
हामीले गरेको चलचित्र पनि एकदम राम्रै होला जस्तो लाग्यो मलाई है।
राम्रो हुन्छ त। क्यामेरा त आइरहनुहुन्छ है, मेरै फिल्ममा आउनुभएको थियो झिके दबा।
त्यस्तो होइन, मैले हेरेको थिएँ उहाँको फिल्म पनि हेरेको थिएँ मैले होइन।
मैले अघि नै भने नि, अब हरेक फिल्मको आफ्नो आफ्नो विशेषता हुन्छ, तर यो चलचित्र लभ स्टोरीमा आधारित चलचित्र हो। तर यो लभ स्टोरी चाहिँ नि असाध्यै अनप्रेडिक्टेबल लभ स्टोरी छ। दर्शकहरूले अनुमान लगाउने भन्दा पनि बेग्लै किसिमको छ। दर्शकहरूले चाहिँ यसको ट्विस्टलाई अनुमान लगाउन सक्नुहुन्न। उहाँले सोच्नु, मान्छेको दिमागमा के आउँछ भने एक पक्ष असाध्यै खराब होला र अनि अर्को पक्ष राम्रो होला भनेर सोच्नुहुन्छ। त्यो ढङ्गबाट पनि प्रस्तुत गरिएको छैन। मन त मनै हो भन्ने किसिमले बोकेको छ होइन, मान्छेको मनै हो। मन
भनेपछि मायाले नै तानेर ल्याएको हो मायावी हेर्न राज दाईलाई।
मायावी हेरौँ कि नहेरौँ भइरहेको थियो कि मलाई अन्तिम समयमा पनि अलिकति अन्य कार्यहरू पनि थियो, तर लास्ट मोमेन्टमा मैले डिसाइड गरेँ कि म आउँछु भनेर। लास्ट मोमेन्टमा म आएँ पनि। आएर चलचित्र हेरिसकेपछि चाहिँ नि मलाई पछुतो चाहिँ नि भएन, असाध्यै रमाइलो भयो। साँझ पनि राम्रोसँग बित्यो। एउटा राम्रो मनोरञ्जनात्मक लभ स्टोरी हेर्ने चाहिँ नि मौका मिल्यो।
आज मधुजीलाई नल्याएकोमा पछुतो लाग्यो कि के लागेन?
होइन, मधुर मसँगै आउँदै नै थियौँ, मधुर आउने नै भनिरहेको थियो, तर उसको कजन दिदी चाहिँ नि, दिदी बेलायतबाट आउँदैछ, ऊ एयरपोर्ट जानु पऱ्यो क्या, नगएको छ नत्र हामी दुईजना सँगै आउँदै थियौँ।
यस्तो मायालु।
तर मलाई लाग्छ फेरि मधुको लागि भयो भने फेरि हेर्नुपर्छ जस्तो छ।
यो फिल्मभित्र चाहिँ नातिको पनि चाहना गर्नुभएको छ राजाराम सर, उहाँको वाइफले होइन? यता चाहिँ के छ?
मैले नातिको चाहना गर्ने
होइन होइन,
तपाईँलाई भोट गऱ्यो भने पनि सबैजनाले म फ्यान हो भनेर हात उठाउनुहुन्छ, किनभने
अभिनेत्री सुर्मिला कार्कीज्यू, निर्देशक ज्ञानदेव ओझा लगायत सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै चलचित्रको वितरणको जिम्मा लिनुभएको एफडी कम्पनीबाट एफडी कम्पनीका सञ्चालक छविराज ओझा र नरसिंह मार्फत फेरि राजेश हमाललाई नेपाली रजतपटमा कमब्याक गराउन सफल हुनुभएको छ। सो धेरै धेरै बधाई, शुभकामना दिवाकरजीलाई र राजेश हमालज्यूलाई पनि उहाँको कमब्याक नरसिंह चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ। सो धेरै धेरै धन्यवाद उहाँलाई। र यही बिचमा मैले महानायक राजेश हमाललाई स्टेजमा स्वागत गरिरहँदा सम्पूर्ण चलचित्र क्षेत्रलाई नै प्रतिनिधित्व उहाँले गरिरहनु भएको मैले आभास लिएको छु। र यही बिचमा हामीसँग केटिया ग्रुपबाट सत्यम केटिया हुनुहुन्छ। मैले उहाँलाई सम्झन चाहेँ, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म गायक र
दिवाकर भर्खरै मैले नरसिंह भन्ने चलचित्र गरेँ र त्यो साङ्गीतिकको दौरानमै उहाँले मायावीको बारेमा धेरै कुरा गर्नुभयो। त्यसको कथावस्तु र यसरी उहाँले चाहिँ निर्देशन गर्नुभयो, त्यो सबै सुन्दाखेरि यो चलचित्र एकदम हेरौँ जस्तो लाग्यो मलाई। र आज हेर्ने मौका मिलेको छ, खुसी लागिरहेको छ। Thank you.
उहाँले एउटै मधुसँग लभ गर्नुभयो, उहाँसँगै बिहा गर्नुभयो, उहाँसँगै ह्याप्पी हुनुहुन्छ, त्यो हामीले थाहा पायो।
राजाराम सर कहिले कुनै जोडीको लमी भन्नुभयो लमी?
फिल्ममा भनेको छु, लाइफमा छैन। छैन,
लाइफमा आफ्नै लागि भनिदिनु नि दाइ।
आफ्नो लागि नै।
राजारामजीको लभ स्टोरी पनि त सोध्नुहोस् न।
हजुर, उहाँको त धेरै पटक सुनिसक्यो।
उहाँको सुनिसक्यौँ हामीले पढ्यो।
मेरो त केही बाँकी छैन।
ए
हाम्रो शिवहरि पौडेलजीले मेरो क्यारेक्टर, मैले गरेका क्रियाकलापहरूको बारेमा फिल्म बनाउनु भनेर स्क्रिप्ट रेडी गरिसके पछि थन्काउनु भयो, अरे अब केही सस्पेन्सै छैन, केही बाँकी छैन, सबै आउट भएपछि के बनाउने भनेर थन्काउनु भयो।
हस्, thank you very much.
हस्, thank you so much दाइ।
welcome welcome है, मायावीलाई एकदमै शुभकामना, सम्पूर्ण टिमलाई शुभकामना। अनि राजाराम पौडेलजी तपाईँ पनि त्यसको हिस्सा हुनुहुन्छ, तपाईँलाई पनि शुभकामना है।
अब तपाईँ जस्तो नायकले, महानायकले भनेपछि सम्पूर्ण दर्शकहरूले पनि पत्याउनुहुन्छ होला, जो पाए त्यही भने गफ लाग्यो भन्नुहुन्थ्यो होला।
होइन, यो चलचित्र चाहिँ नि मैले के भन्न चाहन्छु भने यसको निर्देशकले, यसको टिमले एकदम मनदेखि बनाएको छ र जुन सिर्जना मनदेखि गरिन्छ नि, हेर्ने व्यक्तिको मनमै गएर छुन्छ।
नमस्कार छ। नमस्कार। चलचित्र हेर्न आएका छौँ, मलाई पूर्ण विश्वास छ यो मनोरञ्जनले, यसको विषयवस्तुले
यहाँहरूलाई चाहिँ आकर्षित गर्नेछ। दिवाकर भट्टराईजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाउनु भएको छ। यसमा उहाँहरू आफै जोडी पनि संलग्न हुनुहुन्छ। मलाई विश्वास छ, जो मान्छेले आत्मादेखि आफ्नो सिर्जनाहरू पस्कन्छ, आफ्नो अन्तर्हृदयदेखि सिर्जनालाई सिर्जन गर्छ, त्यो व्यक्तिको भविष्य पनि राम्रो हुन्छ। त्यसमा मायावी हेर्नुको लागि म त्यो पनि आतुर छु। म पनि छु, यहाँहरू सबैजना पनि आउनुहुन्छ, मायावी हेरेर मनोरञ्जन लिनुहुनेछ। Thank you.